परमेश्वर, पुत्र परमेश्वर यो चाहनुहुन्छ कि आज हरेक विश्वासीको चाहिँ पवित्र आत्मा परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएको। अनि सुन्नुहोस्, आजको वचनको टपिक छ अभिषेक भाग 2। तपाईलाई मैले मेबी एक महिना अगाडि अभिषेकको बारेमा पहिला बोलेको थिएँ, आज म तपाईँलाई त्यही कन्टिन्यू गर्छु। अनि आजको टपिक छ अभिषेक भाग 2। अभिषेकको छोटो परिचय म तपाईँलाई बताउँछु ल, के हो अभिषेक भनेको? परमेश्वरले चाहनुभएको जस्तै जीवन जिउन र परमेश्वरको राज्यमा काम गर्नुको लागि पवित्र आत्माद्वारा खन्याइएको अलौकिक शक्ति र सामर्थ्य अभिषेक हो। बिना अभिषेक तपाईले परमेश्वरले चाहनुभएको जस्तै जिन्दगी जिउन सक्नु हुँदैन। अनि बिना अभिषेक तपाईले लाखौँ कोसिस गर्नुभएको भए तापनि तपाईले परमेश्वरको लागि केही पनि कुरा गर्नु सक्नु हुँदैन। परमेश्वरको अभिषेकले मात्रै तपाईलाई परमेश्वरको राज्यमा जिउनु सिकाउँछ। परमेश्वरको अभिषेकले मात्रै तपाईलाई परमेश्वरको लागि जिउनु सिकाउँछ। परमेश्वरको अभिषेकले मात्रै तपाईलाई उहाँको राज्यमा काम गर्नु सिकाउँछ। म सँगसँगै मेरो साथी अरू पनि थियो, उनीहरूले पनि भन्थ्यो म अब सेवकाई गर्छु, तर अहिले उनीहरू विदेशमा छ। मैले विदेशमा जानु पाप भनेको छुइनँ कहिले पनि, विदेश जानुहोस्, तर यदि तपाईँलाई प्रभुको आत्माले भनेको छ त मेरै कामको लागि बोलाएको हो भनिकन पनि तपाईँ विदेश जानुहुन्छ भने तपाईँले तपाईँको जीवनको सबभन्दा डरलाग्दो पाप गर्दै हुनुहुन्छ। साँच्चै भनेको, हामी त के सोच्छौँ, युएस जानु पाएँ मेरो लाइफ सेटल भयो, जर्मन जानु पाएँ मेरो लाइफ सेटल भयो, कोरिया पुगेँ जिन्दगी बनियो, अस्ट्रेलियामा गयो जिन्दगी बनियो। त्यसो भए अस्ट्रेलिया, कोरिया, जर्मनमा, युएसमा बस्ने त सबै मान्छेको जिन्दगी त बनेको छ, बन्यो। त्यसो भए भन्नुहोस् के त्यसो भए युएसए, जर्मनी, अस्ट्रेलिया पुग्ने के सबै मान्छेको जीवन के बन्यो त? होइन प्रिय, सुन्नुहोस्, यदि तपाईँलाई परमेश्वरले उहाँको कामको लागि बोलाउनु भएको छ भने नि तपाईँ आफ्नै देशमा बस्दा पनि फक्रिनुहुन्छ। फेरि मैले यो भनेको छुइनँ युएस जानु पाप हो। मेरो दिदी पनि अस्ट्रेलियामा हुनुहुन्छ, किन? किनकि उहाँहरूको सेवकाई गर्ने बोलावट छैन। आमेन। परमेश्वरको अभिषेक बिना परमेश्वरको राज्यको लागि केही पनि काम गर्नु सकिँदैन। यीशु ख्रीष्टले के भन्नुभयो? मैले परमेश्वरको आत्माले भूतहरू धपाउँदैछु भने याद गर कि परमेश्वरको राज्य तिमीहरूको बीचमा आइसकेको छ। मैले परमेश्वरको आत्माले भूतहरू धपाउँदैछु भने याद गर कि परमेश्वरको राज्य तिमीहरूको माझमा आइपुगेको छ। यीशु ख्रीष्टले यो भन्नु खोज्दै हुनुहुन्छ कि मैले पनि अभिषेकले गर्दा भूत आत्मा धपाउँदैछु। त्यही कारण सुन्नुहोस् प्रिय, यहाँ आएर वचन बोल्नुको लागि पनि अभिषेक चाहिन्छ। जस क्यामेरा किन्यो, युट्युब च्यानल बनायो, बोल्यो, त्यसरी हुँदैन। धेरै छ च्यानलहरू, तर किन हामीले बोलेको वचनले हप्तै पछि मान्छेको जीवन चेन्ज भएको गवाही आइरहेछ? किन? किनकि त्यो चाहिँ मेरो योग्यताले होइन, तर म भित्र उहाँले हालिदिनु भएको पवित्र आत्माको अभिषेकले गर्दा हो। त्यही कारणले प्रिय सुन्नुहोस्, we need anointing. हामीलाई अभिषेक चाहिन्छ। तपाईँको साथीलाई हेरेर भन्नुहोस् त, तपाईँलाई अभिषेक चाहिन्छ। तपाईँलाई अभिषेक चाहिन्छ। एक नम्बर लेख्नुहोस् तपाईँहरू, हरेक नयाँ गरी जन्मिएको विश्वासीमा अभिषेक हुन्छ। हरेक नयाँ गरी जन्मिएको विश्वासीमा अभिषेक हुन्छ। म चाहिँ त्यो अगुवा होइन कि मसँग मात्रै अभिषेक छ भने होइन। हरेक नयाँ गरी जन्मिएको विश्वासीमा परमेश्वरको शक्ति हुन्छ। बुझ्ने भाषामा, जसले यीशु ख्रीष्टलाई साँचो रूपले विश्वास गरेको छ भने अब ऊभित्र पनि परमेश्वरको अभिषेक हुन्छ। अब उसले पनि हात राख्यो भने निको हुन्छ। अब उसले पनि छुयो भने चट्टै हुन्छ। अब उसले पनि बोल्यो भने काम हुन्छ। तर आज किन विश्वासीहरू चाहिँ प्रभावहीन छ अनि प्रभुको छोराहरू मात्रै प्रभावकारी छ? किनकि विश्वासीहरूले के सोच्छ भने, होइन हाम्रो पास्टर बुवा मात्रै अभिषेक छ, ममा त अभिषेकै छैन।
सुन्नुहोस्, परमेश्वरको इच्छा यो होइन कि म मात्रै प्रभावकारी भएको। उहाँको इच्छा यो होइन कि पास्टर बेनी हिन मात्रै प्रभावकारी भएको। आज उहाँको इच्छा अनि मेरो पनि इच्छा यो छ कि हामी सबैजना प्रभावकारी भएको। तपाईँभित्र अभिषेक छ भने आफ्नो टाउको दुख्यो भने आफै हात राख्नुहोस्, येशूको नाममा टाउको दुखाइ जा भन्नुहोस्, किनकि तपाईँसँग अभिषेक छ। अस्ति एकजना पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो, पास्टर बुवा सेवकाई गरेर बसेको 7 साल भयो, 8 साल भयो, बाख्राले बच्चा जन्माइन भनेर पो बोलाएको अरे विश्वासीले प्रार्थना गर्नुको लागि। यता पश्चिमतिर अस्ति आउनुभएको थियो, भेटिकन जानुभयो। सुँगुरलाई बिमारी लाग्यो भने प्रार्थना गर्नु बोलाउँछ अरे विश्वासीले पास्टरहरूलाई। प्रिय पास्टरहरूलाई सुँगुरलाई, बिमारीलाई, कुखुरालाई प्रार्थना गर्नुको लागि अभिषेक भएको होइन। इभन तपाईँलाई पनि बाइबलमा काहीँ पनि लेखेको छैन तिमीहरूमा शक्ति पाउनेछौ र तिमीहरूले हाँसलाई प्रार्थना गर्नेछौ, शक्ति पाउनेछौ र तिमीहरूले गोरुलाई प्रार्थना गर्नेछौ, शक्ति पाउनेछौ र तिमीहरूले सुँगुरलाई प्रार्थना गर्नेछौ। तर के भन्छ? शक्ति पाउनेछौ, मेरो साक्षी हुनेछौ, बिमारीमाथि हात राख्नेछौ, निको पार्नेछौ। त्यसैले प्रिय सुन्नुहोस्, मलाई चाहिँ अब तपाईँहरूले कुखुराले ओथाएर बसेर एउटा डिम्बा बिगारो प्रार्थनामा नबोलाउनु। मेरो बाख्रालाई खसीलाई घुम्ने लाग्यो पास्टर बा, प्रार्थनामा नबोलाउनुहोस्। मेरो गोरुले घाँस खानु छोड्यो पास्टर बा, प्रार्थनामा नबोलाउनुहोस्। बरु त्यो गोरुलाई बरु हरियो चस्मा लगाइदिनुहोस्, उसले बरु घाँस खान्छ झुक्के। हालेलुया। तपाईँले बुझ्नुभयो नि? डायरिया लाग्यो पास्टर बा, प्रार्थना गर्नु नबोलाउनुहोस्, बरु रेस्टरुम जानुहोस्। तपाईँलाई म स्ट्रेटली भनिदिन्छु, लाजाउँदिनँ म। तपाईँले बुझ्नुभयो? तपाईँले बुझ्नु हुँदैछ? अलिकति रुगा लाग्यो प्रार्थना गर्नुहोस् पास्टर बा, होइन चिसो पानी खान बन्द गर्नुहोस्, आफै ठिक हुन्छ। धर्म कर्ममा छ आज चर्चहरू, धर्म कर्म छ आज विश्वासीहरू। भुँडी दुख्यो रेस्टरुम जाऊ, टाउको दुख्यो झ्याल खोलेर एकछिन फ्रेसमा बस। आमेन। भूत आत्मा लाग्यो पास्टर बा आउनुहोस् भन्नु न, तब पो मजा पनि भयो त हौ। रुगा लाग्यो, टाउको अलिकति तातो भयो, डायरिया लाग्यो। हेर्नु त हामी कहाँ छौँ? खोइ मैले बाइबलमा कहीँ पनि भेटाएको छुइनँ पत्रुसले डायरियाको लागि प्रार्थना गरिदिएको। मैले कहीँ पनि छुइनँ भेटाएको युहुन्नाले घुम्ने लागेको खसीको लागि प्रार्थना गरिदिएको। तर तपाईँले बारम्बार तपाईँले बाइबलमा पाउनुहुन्छ, रगत बग्ने स्त्री निको भएको, भूत लागेको छुटकारा भएको, मरेको मान्छे बौरेको। प्रिय विश्वास गर्नुहोस्। अब सानो सानो प्रार्थनाको लागि हामीलाई होइन अधिकार छ। तपाईँले भन्नुहोस्, म नयाँ गरी जन्मिएको छु, म भित्र पनि अभिषेक छ। पेट दुखाइ जा, टाउको दुखाइ जा, समस्या हट्टी जा येशूको नाममा। आमेन। हामी त योद्धाहरू हुनुपर्छ प्रिय, योद्धाहरू हुनुपर्छ। काँधमाथि राखेको कुकुरले मृग मार्दैन प्रिय। तपाईँले बुझ्नुभयो? काँधमाथि राखेको कुकुरले मृग मार्दैन। त्यही कारणले म तपाईँलाई योद्धा बनाउन चाहन्छु अबको दिनदेखि यता। विश्वास गर्नुहोस्, तपाईँमा अभिषेक छ, तपाईँले गर्नु सक्नुहुन्छ। You can do all things through Christ who gives you strength. तपाईँले येशू ख्रीष्टद्वारा सबै कुरा गर्नु सक्नुहुन्छ जसले तपाईँलाई शक्ति दिनुहुन्छ। तपाईँको बच्चा बिमारी भए पनि हात राख्नुहोस्। ठुलो फेथ चाहिँदैन, जस हात राख्नुहोस्। हामी ठुलो फेथ भन्छौँ, होइन, जस हात राख्नुहोस् अनि प्रभुको वचन दाबी गर्नुहोस्। प्रभु तपाईँले भन्नुभएको छ होइन, बिमारीमाथि हात राख्नेछ त्यो निको हुनेछ, म हात राख्छु। तर हामी चाहिँ के गर्छौँ? निको भएन भने, जाति भएन भने हात राख्ने काम तपाईँको, निको पार्ने काम उहाँको, तपाईँको त्यो जिम्मा होइन। तपाईँ हात राख्नुहोस्, हिँडिदिनुहोस्। आमेन। अहिले यहाँबाट मैले के प्रार्थना गर्दाखेरि यीशुको नाममा क्यान्सर निको हुन्छ, सबैले आमेन, हुन्छ हुन्छ, एड्स त्यो पनि हुन्छ, लङ्गडा त्यो पनि हुन्छ, गुङ्गा त्यो पनि हिँड्छ, त्यो पनि हुन्छ। लु भाइ त्यसो भए आएर प्रार्थना गरिदिनुहोस् भन्यो भने कोही पनि आउँदैन। किन? किनकि उनीहरू आमेन त भन्छ, तर उनीहरूमा के विश्वास छ भने अगुवामा मात्र अभिषेक छ, हामीमा छैन। हात यसो गरेर भन्नुहोस् त, यो हात अभिषेक भएको हात हो, किनकि यो हातमा येशूको नाम छ, येशूको वचन छ, येशूको रगत छ। आमेन। तपाईँलाई हेरेर थोरै रोग भाग्ने हो र? रोग त यीशुको नाम सुनेर भाग्ने हो, यीशुको रगत देखेर भाग्ने हो, यीशुको अभिषेकले पोलेर भाग्ने हो। हात राख्नुहोस्। हरेक नयाँ गरी जन्मेको विश्वासीमा अभिषेक हुन्छ। 2 नम्बर लेख्नुहोस्, परमेश्वरको तपाईमा भएको अभिषेक बढ्नु पनि सक्छ, घट्नु पनि सक्छ। तपाईँको जीवनमा भएको परमेश्वरको अभिषेक प्रिय बढ्नु पनि सक्छ, घट्नु पनि सक्छ। यदि कसै यहाँ नयाँ हुनुहुन्छ र अभिषेक भन्ने शब्द बुझ्नुभएको छैन भने अभिषेक भनेको चाहिँ परमेश्वरको शक्ति हो, परमेश्वरको शक्ति हो। तपाईँको जीवनमा भएको उहाँको अभिषेक बढ्नु पनि सक्छ, घट्नु पनि सक्छ। तपाईँहरू मसँग खोल्नुहोस् न, न्यायकर्ताको पुस्तक 16 अध्याय, न्यायकर्ताको पुस्तक 16 अध्याय, न्यायकर्ताको पुस्तक 16 अध्यायको 19 र 20 पद, 19 र 20 पद म पढ्छु ल। न्यायकर्ताको पुस्तक 16 अध्यायको 19 र 20 पद। त्यसले सिम्सोनलाई आफ्नो काखमा सुताई र एकजना मान्छेलाई बोलाएर सातैवटा लट्टा, त्यो कपाल जुन काटेको थिएन उसले जन्मेदेखि, काट्नु लगाई। यसरी दलिलाले सिम्सोनलाई काबुमा पार्नु लागि अनि सिम्सोनको बल हटिगयो, अनि सिम्सोनको बल हटिगयो। सुन्नुहोस् है फेरि पनि, अनि सिम्सोनको बल हटिगयो। अर्को शब्दमा अनि सिम्सोनमा भएको परमेश्वरको अभिषेक हटिगयो, अनि सिम्सोनको जीवनमा भएको परमेश्वरको शक्ति हटिगयो। तपाईँलाई एउटा कुरो थाहा छ? सिम्सोनमा भएको शक्ति हटेको छ, सिम्सोनमा भएको अभिषेक हटेको छ, तर सिम्सोनलाई यो कुरो थाहै छैन। धेरैपल्ट विश्वासीहरूलाई उनीहरूको घिनलाग्दो व्यवहारले गर्दाखेरि उनीहरूको लाइफमा भएको परमेश्वरको त्यो पवित्र अभिषेक हट्दै गएको थाहा नै हुँदैन प्रिय। अनि उनीहरूले सोध्छ अन्य भाषा बोलिरहेको छु, अगमबाणी गरिरहेको छु, अभिषेक गर्दा मान्छे ढालिरहेको, तर उनीहरूलाई थाहै हुँदैन कि म भित्र भएको अभिषेक चाहिँ गइसकेको छ। कोरहहरूले जब विरोध गर्यो, जब विरोध गर्यो, जब विरोध गर्ने कोरहहरूले के भनेको छ? के परमेश्वर उसँग मात्रै छ र परमेश्वर हामीसँग पनि हुनुहुन्छ भनेको छ कोराले। के परमेश्वर हामीसँग छैन र कोराले भनेको छ। तर त्यही कोरा एक पद अगाडि के भन्छ? के परमेश्वर हाम्रो साथमा छैन र? एक पद पछाडि जमिन फाटेर निलेर सबैलाई मारिदिएको छ। तर कोरालाई के सोचेको थियो? मसँग पनि अभिषेक छ, मसँग मात्र अभिषेक छ र, मसँग मात्र अभिषेक छ र, मसँग पनि अभिषेक छ। जब परमप्रभुको अभिषेक त जनको विरुद्धमा तपाईँले जे पाए त्यही बोल्नुहुन्छ नि प्रिय, थाहै नपाइकन तपाईँको लाइफको एनोइन्टिङ उडेर जान्छ। It's fact, सत्य हो यो। अब तपाईँहरू भन्नुहुन्छ होला नयाँ नियममा पनि यस्तो हुन्छ र? हुन्छ प्रिय, हुन्छ। नयाँ नियममा पनि यसो हुन्छ। मैले यही आँखाले देखेको छु, ठुलो ठुलो सेवकाई गर्ने मान्छेहरू भुइँमा झरेको यही आँखाले मैले देखेको छु प्रिय। उनीहरूले वर्सिप गर्दाखेरि नि इभन पवित्र आत्माको बारेमा केही थाहा नपाउने विश्वासीहरू आउँदाखेरि पनि अन्य भाषा पाएर आगोले पोलेर पश्चाताप गरेर कस्तो भरिन्थ्यो उनीहरूले वर्सिप गर्दाखेरि। अनि आज त्यही अभिषेक्त जनहरू मैले नि रोडमा आएको भेटाएको छु। They have no influence उनीहरूमा। किन? किनकि उनीहरूको एटिच्युड, उनीहरूको बोलीचाली, उनीहरूको व्यवहार खत्तम हुँदै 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 गएको थियो। त्यही कारणले प्रिय सुन्नुहोस्, तपाईँको जीवनमा भएको अभिषेक बढ्नु तपाईँ चाहनुहुन्छ भने नि तपाईँले अभिषेक त जनलाई तपाईँले हाइली रेस्पेक्ट गर्नु सिक्नुपर्छ। हाइली, साँच्चै हो, हाइली, जस मुखले मात्र होइन, हाइली। अनि आफ्नो मुख चाहिँ बन्द गर्नुपर्छ। धेरैपल्ट हामी भन्छौँ नि, ओ लर्ड I honour you, प्रभु म तपाईँलाई आदर गर्छु। अनि माथिबाट परमप्रभुले भन्छ, मलाई आदर चाहिँ बादमा गर्छु हो, पहिला मैले राखिदिएको तेरो अगुवालाई चाहिँ आदर गर, होइन र? म तपाईँलाई आदर गर्छु, म तपाईँलाई आदर गर्छु। यहुदीहरूले हाम्रो परमेश्वरलाई हामी आदर गर्छौँ, हाम्रो परमेश्वरलाई हामी आराधना गर्छौँ, हाम्रो परमेश्वरलाई हामी स्तुति गर्छौँ। अनि त्यही परमेश्वरले पठाउनु भएको पुत्रलाई आदर गर्यो कि बेइज्जत गर्यो? भन्नुहोस् त। बेइज्जत गर्यो, मार्यो, थुक्यो, कुट्यो। अनि फेरि के भन्छ? हामी हाम्रो परमेश्वरलाई आराधना गर्छौँ। If you can't honor your leader, यदि तपाईँले आफ्नो अगुवालाई आदर गर्नु सक्नुहुन्न भने तपाईँले तपाईँको अगुवाको परमेश्वरलाई पनि तपाईँले आदर गर्नु सक्नुहुन्न। यो सत्यता हो, साँचो कुरा हो। आमेन। यहाँ के भन्छ? सिम्सोन मायामा लट्ठै थियो दलिलाको। दलिला को थियो? को थियो दलिला? हजुर, को थियो? हजुर, दलिला चाहिँ यहुदी थिएन, ऊ चाहिँ यहुदी थिएन। अहिले चाहिँ ऊ चाहिँ विश्वासी थिएन। जब स्यामसोनले विश्वासदेखि बाहिरको सँग लभ गर्यो नि, ऊ भित्र भएको परमप्रभुको अनुग्रह हट्दै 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 गयो। त्यही कारण यो सत्य कुरा हो, बाइबलमा त्यही भन्छ, अन्धकार र उज्यालोको के सरोकार। जब हामी विश्वासदेखि बाहिर हामी गएर काम गर्छौँ नि प्रिय, त्यसले तपाईँको परिवारमा, तपाईँको जीवनमा नि हट्दै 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 गइरहेको हुन्छ। तर तपाईँलाई लाग्छ ठिकै छ त, सबै कुरा बनेकै छ त, तर एक दिन तपाईँले थाहा पाउँछ तपाईँले कस्तो गल्ती गरे भनेर। सबैले हात यसो गर्नुहोस् अनि भन्नुहोस् त, यसो नहोस्, यसो नहोस्, यसो नहोस्। तपाईँले बुझ्नुभयो? तपाईँको जीवनमा भएको उहाँको अभिषेक बढ्छ पनि घट्छ पनि। तपाईँको जीवनमा भएको उहाँको अभिषेक बढ्छ पनि घट्छ पनि। आमेन। त्यसमा कसरी बढाउने अभिषेकलाई? सुन्नुहोस्, तपाईँमा भएको अभिषेक चाहिँ जति बढी तपाईँले आफ्नो कलिङमा तपाईँले फोकस गर्नुहुन्छ नि, तपाईँको बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। म पहिला पहिला अकमकेर बोल्थेँ, मलाई मेरो नाम भन्दा पनि गाह्रो पर्थ्यो। बो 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 भन्दाखेरि अब नि भनेर कहिले कहिले बो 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 नि बो नि बो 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 को कोले भने कतिपल्ट भनेको भन्छ, कतिपल्ट भनेको एकपल्ट खास त भन्नु खोजेको, तर कहिले धेरैपल्ट भने कहिले एकपल्ट नभने फेरि। सुन्नुहोस्, तर मैले नि थाहा छ, मेरो कोठा माथिको कोठामा गएर नि एक्लै बसेर नि सुन्ने मान्छे कोही पनि हुन्थेन। प्रचार गरेको गरे गर्थेँ, आफूले आफूलाई प्रचार गरेको गरे गर्थेँ, प्रचार गरेको गरे गर्थेँ। अहिले पनि मेरो घरमा यति छ किताब छ, किताब पढ्छु। किन? किनकि मैले मेरो अभिषेकलाई बढाउनुपर्छ। जब तपाईँ आफ्नो कलिङमा तपाईँ ध्यान दिनुहुन्छ, तपाईँको अभिषेक बढिजान्छ। तर जब तपाईँ अरूको कुरा काट्नुमा, अरूलाई फसाउनुमा, अगुवालाई जे पाए त्यो भन्नुमा, बेइज्जत गर्नुमा, चरित्र हत्या गर्नुमा, ठग्नुमा, जाल बुन्नुमा तपाईँ लाग्नुहुन्छ भने प्रिय नि, तपाईँले थाहै नपाइकन तपाईँको लाइफदेखि उहाँको अभिषेक हटेर जान्छ। त्यही कारणले अलिकति हामी गम्भीर हुनुपर्छ। आमेन। 3 नम्बर लेख्नुहोस्, अभिषेक नबढ्नुको कारणहरू। अभिषेक नबढ्नुको कारणहरू। लु को को चाहनुहुन्छ हात यसो गर्नुहोस् त, बिमारीलाई प्रार्थना गर्नु को को चाहनुहुन्छ? म मात्र हो क्या हो चाहने? साँच्चै चाहनुहुन्छ?
चाहन्छौँ।
बिमारीलाई हात राख्नु, निको हुनु। त्यसो भए सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा भनिदिउँ, किन किन तपाईँको जीवनदेखि निको नभएको बिमारी? किन तपाईँको जीवनदेखि कोही पनि निको नभएको बिमारी? थाहा छ तपाईँलाई किन? किनकि तपाईँले कहिले पनि बिमारीको लागि प्रार्थना गर्ने हिम्मतै गर्नुभएको छैन। सोच्नुहोस् त, कहिले तपाईँले प्रार्थना गर्नुभयो हात राखेर मान्छेको अगाडि उभिएर? किन तपाईँ धनी नभएको? किन? किनकि तपाईँले ठुलो भेटी दिने कामै गर्नुभएको छैन। उहाँको आशिष चाहिँ त्यो आउँदैन क्या जादु जसरी। उहाँको आशिष छ, अनि त्यो आशिषले चाहिँ तपाईँलाई केही कुरा गर भन्छ। यदि तपाईँले प्रार्थना गर्दाखेरि बिमारी निको भएको तपाईँ देख्नु चाहनुहुन्छ भने तपाईँले बिमारीमाथि हात राख्ने हिम्मत गर्नुपर्छ। कतिजनाको वर्सिप गर्ने एनोटिङ हुन्छ होइन, तिम्रो छ। कतिजना मान्छेलाई वर्सिप गर्नु बोलायो भने के भन्छ भने, ए म त वर्सिप गर्दिनँ, यत्रो मान्छे गर्ने कस्तो लाज हुन्छ भने बिग्रियो भने त्यो मान्छेको लाइफमा अभिषेक बढ्दैन। तपाईँले बुझ्नुभयो नि? मलाई त 500को अगाडि बोलाइदियोस्, 1000को अगाडि बोलाइदियोस्, झन् जोसले जान्छु गर्दै। आमेन। अभिषेक किन बढ्दैन? एक नम्बर लेख्नुहोस्, आफैलाई अयोग्य सोच्नु। पद्मज्यू, आफैलाई अयोग्य सोच्नु। हे, मैले प्रार्थना गर्दा पनि निको हुन्छ र? छि, म त पापी भयो त, कहाँ निको भन्छ मैले प्रार्थना गर्दाखेरि पनि? कस्तो पास्टरलाई बोलाउनु पर्छ। मैले सुसमाचार प्रचार गर्दाखेरि मान्छेले प्रभुलाई ग्रहण गर्छ र? गर्दैन होला। ए यस्तो त के गर्नु? तपाईँले बुझ्नुभयो नि, कहिले पनि तपाईँको अभिषेक बढ्दैन। यहाँ खोइ त, यहाँ पारू आएको छ, हाम्रो मोनिका सिस्टर ल्याउनु भयो, हाम्रो सन्जु ल्याउनु भयो, खोइ आयो त, आत्मा बाँच्यो त। यदि सन्जु र मोनिका सिस्टरले गर्नु सक्छ भने तपाईँले पनि गर्नु सक्छ। आमिन, आमिन। अस्तिको हप्ता मलाई मेसेज आयो इजरायलबाट। त्यहाँ मेरो एकजना छोरी छ सुनिता, उसको आमा नन क्रिस्चियन, बिमारी भएछ काठमाडौँमा। उसलाई साह्रै फेद आएछ फोनमा, कि सायद फोनमा होला, त्यहाँदेखि त सायद अब फोनै हुन्छ होइन, इजरायलदेखि काठमाडौँ त। फोनमा प्रार्थना गरेको थियो, चट्टै निको भयो। उसको आमाले भनेर, होइन हामी हिन्दू पनि निको हुन्छ र भनेर। लु हेर्नुहोस् त, 2 महिना भयो प्रभुलाई ग्रहण गरेको, निको भयो त। किन? किनकि फेथ जब तपाईँले गर्छ नि निको हुन्छ। तर जब तपाईँले आफूलाई आफूलाई ए म त तुच्छ पापी अधर्मी, निको पनि हुँदैन, तपाईँभित्र भएको अभिषेक पनि बढ्दैन। सामुल सर, अब बिमारी कोही देख्यो भने जाने, ओ यो हातमा यीशुको रगत छ, ओ यो हातमा यीशुको नाम छ, ओ म भित्र यीशुको अभिषेक छ, निको हुन्छ यीशुको नाममा भन्ने। आमिन, आमिन, आमिन। अर्को पोइन्ट लेख्नुहोस्, आत्मिकी भोक प्यास नहुनु। आत्मिकी भोक प्यास नहुनु। पहिला पहिला उपवास बस्थेँ कि म, प्रभु आज मेरो फास्टिङ छ साँझको 5 बजेसम्म, अनि 4 बजेपछि त त्यो घडी 5 कहिले बज्दैन फेरि क्या, अब कस्तो हुन्छ नि होइन, अब 4 त बज्यो, 5 कहिले बज्दैन, 5 बज्दैन, भोक लागिसक्यो, भोक लागिसक्यो, 5 बज्दैन, 5 बज्दैन, 5 बजेपछि गएर ग्याम ग्याम खाइन्थ्यो। किन? किनकि भोक प्यास भयो। अनि पहिला म गाँजा खाँदाखेरि, ड्रग खाँदाखेरि खाना खाने बित्तिकै अब एक सिक चाहिने होइन, अब उता अब एक सिक होइन, अब एउटा चोटमा भरेको चाहिने। अनि त्यो हजुर स्टिक अब एक स्टिक, अनि त्यो एक स्टिक नपाउँदाखेरि त आम्मामा टेन्सन भएर रातिको 12 बजे पनि फोनमा कन्ट्याक्ट गरेर भए पनि त्यो गाउँमा त्यो भाइसँग छ अरे भनेर पैसा उठाएर भए पनि गएर तान्ने हो, तान्ने हो। अनि जब तान्ने हो तब त्यो सेटिस भएर घरमा आएर फर्किने हो। सुन्नुहोस्, आज मान्छे पापको लागि त भोक प्यास छ भने हामी झन् कति बढी उहाँको लागि भोक प्यास हुनुपर्छ। इटोरीमा पाएन भने प्रिय धरान जान्थे, धर्म पाएन भने भेन्डाबारी जान्थेँ, भेन्डाबारी पाएन भने जोक मुनि जान्थेँ, तर खान्थेँ। किन? किनकि ड्रगप्रति म भोक प्यास भएको थिएँ भने झन् अहिले तपाईँ अनि हामी कति बढ्ता प्रभुको वचनप्रति, उहाँको उपस्थितिप्रति भोक प्यास हुनुपर्छ। अभिषेक चाहिँ प्रिय हाहारो हो गरेर आउँदैन। अभिषेक चाहिँ प्रिय मान्छे बटुलेर त्यसलाई आउँदैन। अभिषेक चाहिँ जब तपाईँ उहाँको लागि भोक र प्यासा हुन्छ नि तब मात्रै आउँछ। तपाईँले बुझ्नुभयो नि, जब तपाईँ भोक र प्यासा हुन्छ नि उहाँको लागि, तब मात्रै तपाईँको जीवनमा अभिषेक आउँछ। मैले पुलपिट पाउनुको लागि 6 साल पर्खेँ, थाहा छ? मैले पुलपिट पाउनुको लागि 6 साल पर्खेँ। मलाई भित्र थियो क्या, एक दिन त प्रभु पाउँछु होला नि, मेरो समयमा नपाए पनि के भयो त, तपाईँको समयमा त पाउँछु होला नि। अहिले नपाएर के भयो त, पछि त पाउँछु होला नि। म भित्र भोका र प्यासको प्रचार गर्ने, म कोठामा प्रचार गर्थेँ, मोबाइलले खिचेर फेसबुकमा हाल्थेँ, मोबाइलले खिचेर युट्युबमा हाल्थेँ। भोक्का र प्यासा थियो प्रिय। अनि त्यो भोक्का र प्यासा यति साह्रो भयो नि प्रिय नि, अहिले लाखौँ मान्छेको अगाडि गएर बोल भन्यो भने पनि बोल्छु। किन? किनकि भोक्का र प्यासले अभिषेक बढेको छ। भोक्का र प्यासले अभिषेक बढेको छ। सुतेर अभिषेक आउँदैन प्रिय। म पनि फेसबुक चलाउँछु, तर कहिले पनि तपाईँले मेरो फेसबुकको वालमा मुख चुच्चो पारेको तपाईँले फोटो भेटाउनु हुँदैन। कहिले पनि तपाईँले मेरो फेसबुकको वालमा अरूको बारेमा लेखेको तपाईँले पाउँदैन। किन? किनकि मलाई थाहा छ, कुरा वा काम जे पनि गर्छौ प्रभुको महिमाको लागि गर। यदि फेसबुक 24 घन्टामा तपाईँले 1 घन्टा दिनमा हेर्छ भने ठिक हो, तर 24 घन्टामा तपाईँले 24 घन्टा तपाईँले फेसबुक हेर्नुहुन्छ भने तपाईँ पापमा फस्दैछ। किन? किनकि तपाईँको सबै समय त फेसबुकले खाइदियो। You have no time for God. तपाईँलाई उहाँको लागि समय छैन। अनि फेरि कस्तो अवस्था, त्यस्तो त होइन होला, अहिलेको जमाना जसले पनि फेसबुक चलाइहाल्छ नि, जसले पनि त बेविचार पनि गर्छ, गएर गर्नु अब, जसले पनि रक्सी खान्छ गएर खानु अब, जसले पनि खैनी खान्छ खानु अब। अस्ति काठमाडौँमा गएको यत्रो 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 फुची थियो काठमाडौँमा, 14-15 वर्षको होला, केटासँग आएर चुरोट बुङ तान्दै थियो। त्यसो गर्ने गएर अब। I'm not saying, मैले यो भनेको होइन फेसबुक चलाउनु पाप हो, तर मैले यो भनेको कन्ट्रोलले चलाउनुहोस्, किनकि बाइबलले भन्छ कुनै पनि कुराले तिमीलाई दास नबनाओस् भनेको छ। कतिको त यसो हुन्छ, फेसबुकै यति यो मोबाइल हटाइदियो भने पनि नि यो फेसबुकको वाल त यहीँ चम्किन्छ र। तपाईँ बुझ्नुभयो नि, यो मोबाइल यहाँबाट हटाइदियो भने एक सेकेन्डसम्म त त्यसको रिफ्लेक्सन भएर यहाँ आउँछ होला क्या, पोस्ट स्ट्याटस सेयर भनेर। यीशुको नाममा त्यो भूतहरू निस्किनुपर्छ, यीशुको नाममा त्यो दुष्ट आत्मा निस्किनुपर्छ। कुनै पनि कुराले तपाईँलाई दास बनाएको छ भने त्यो पाप हो, त्यो पाप हो। तपाईँ धेरै खानुहुन्छ भने तपाईँलाई म बचाउन देखाएँ, त्यो पनि पाप हो। धेरै थाहा छ बाइबलले के भन्छ, घिचुवाहरू भनेको छ। मान्छेको ज्यान छ यत्रो, आमा 2 plate momo, 4 plate chicken lollipop, 6 plate burger, कत्रो खाएको। अनि उनीहरूले के भन्छ, खाए त खाए त, मेरो पैसातिर खाए त। न न न, सुन्नुहोस्, तपाईँको शरीर उहाँको मन्दिर हो, तपाईँको शरीर उहाँको भइसकेको छ। धेरै तपाईँ खाँदाखेरि तपाईँलाई रोग लाग्छ, तपाईँ छिटो मर्छ। त्यही कारण यो शरीरलाई तपाईँले केयर गर्नुपर्छ। तपाईँले बुझ्नुभयो? जसरी चिसोमा हिँड्दाखेरि जाडोमा छातीको रोग लाग्छ नि, त्यसरी नै धेरै खाँदाखेरि पनि प्रेसर लाग्छ, सुगर लाग्छ, दुनियाँ लाग्छ। त्यही कारणले कम्ती खानुहोस्, बरु म त भन्छु हप्तामा एक दिन फास्टिङै बस्नुहोस् बरु। आमिन। 3 नम्बर लेख्नुहोस्, नियत खराब हुनु। नियत खराब हुनु। जब तपाईँको नियत खराब हुन्छ नि, तपाईँको अभिषेक कहिले पनि बढ्दैन। तपाईँले बुझ्नुभयो?
जब तपाईँको नियत खराब हुन्छ नि, तपाईँको अभिषेक कहिले पनि बढ्दैन, कहिले पनि बढ्दैन। एकजनालाई मैले प्रभुको वचन सिकाएँ, एकजनालाई मैले वचन सिकाएँ, उसलाई मैले अन्य भाषाको, यो त दुष्टको हो भनेर भन्थ्यो अन्य भाषा, उसलाई मैले सिकाएँ, उसलाई मैले प्रार्थना गर्दै फोनदेखि होइन, उसले अन्य भाषा बोल्यो, उसले भिडियो पनि बनाउनु हाल्नु मैले सिकाएँ। अन्तिममा गएर मेरै बारेमा जे पाइ त्यो बोल्दै हिँड्नु थालेछ। नियत खराब भइहाल्यो, नियत खराब भइहाल्यो, अनि छैन, हरायो। तर मेरो अर्को छोरी छ फेरि बुटवलमा, उर्मिला गुरुङ छोरी छ, तर उसको लाइफमा भएको अभिषेक नि बढेको बढेकै बढेको बढेको छ। किन? किनकि उसको नियत म प्रति सफा छ। उसले जे देख्छ सपना, त्यो सपना पुरा भएकै छ आजको दिनसम्म। उसले प्रार्थना गर्ने बित्तिकै उसले दर्शन देखिहाल्छ। उसको अभिषेक ऊभित्र भएको परमेश्वरको वरदान बढेको छ। किन? किनकि उसको नियत सफा छ। जब हाम्रो नियत खराब हुन्छ नि प्रिय, तपाईँको जीवन उहाँको अभिषेक झन घटेर जान्छ। अर्को पोइन्ट लेख्नुहोस्, चरित्र ठिक नहुनु। चरित्र ठिक नहुनु। को कसको चरित्र राम्रो छ हात उचाल्नुहोस् त। आमा कस्तो होला कोही छैन पास्टर, म त्यस्तो नगर्नु, लाज लाग्छ होइन क्या। ल छिटो न लु, को कसको चरित्र ठिक छ हात यसो गर्नुहोस् त। तपाईँलाई म एउटा कुरा भनिदिउँ, चरित्र ठिक हुनु भनेको चाहिँ नि तपाईँ परमेश्वरको वचनलाई कति मान्नुहुन्छ त्यो कुरा हो। परमेश्वरको वचनले भनेको छ छिमेकीलाई पनि आफूलाई झैँ प्रेम गर, तर यहाँ त हामी त छिमेकीलाई होइन, यहाँ त हामी घरकै मान्छेलाई कुट्छौँ भनेको छ परमप्रभुको वचनले। क्षमा गर, तर हामी क्षमा दिन्छौँ कहाँ? त्यसलाई क्षमा दिनु, त्यसलाई त बाँधेर ढाड पछाडि पल्टाएर भाटा चिरियो अरे, ड्याम कि ड्याम। वचनले के भन्छ? शत्रु भोकायो भने खिलाइदेऊ, तिर्खायो भने पिलाइदेऊ, तर हामी त पायौँ भने अर्काको मुखको पनि खोसेर। प्रिय सुन्नुहोस्, चरित्र ठिक हुनुपर्छ। यदि परमेश्वरले तपाईँलाई चलाएको चाहनुहुन्छ भने नि तपाईँको चरित्र ठिक हुनुपर्छ, परमेश्वरको वचनप्रति आज्ञाकारी हुनुपर्छ। आमिन। तपाईँलाई मैले भने नि, मेरो मम्मीलाई एकजना विश्वासीले त्यसै घृणा गर्छ, त्यसै घृणा गर्छ। मेरो मम्मीले केही पनि गरेको छैन, तर अस्ति मलाई उताबाट मलाई फेसबुकमा मेसेज गरेर भने, अब छोरा म आउनु 2 महिना बाँकी छ नेपाल आउनु, तर त्यो विश्वासीलाई म आएर चस्मा गिफ्ट ल्याइदिन्छु भन्यो। उसलाई मात्र होइन, उसको परिवारलाई। किन? किनकि मेरो आमाको चरित्र ठिक छ, वचनलाई मान्नुपर्छ। पूर्णज्यूले अलिकति मेरो मन दुखायो भने म के गर्छु? विशाललाई गएर, यान्नालाई गएर, धेरै मान्छे भेला भएर यो यसलाई नचिनेको र हामीले यसलाई पकोस् न, यसलाई हेरौँ त कसरी कहाँबाट। तर यदि परमप्रभुको वचनले मेरो भरेको छ भने नि छोडिदेऊ, बिर्सिदेऊ, बिर्सिदेऊ। आमिन। साथीलाई हेरेर भन्नुहोस् त, बिर्सिदेऊ, बिर्सिदेऊ, बिर्सिदेऊ जसले तपाईँलाई हर्ट गरेको छ। मैले त मेरो मनमा एउटा कल्पना गरिरहेको छु, एकजनाले मलाई अहिले हर्ट धेरै गरिरहेको छ, प्रभुको समय आयो भने राइट टाइममा, अहिले चाहिँ होइन, उसलाई मजाको भेटिदिन्छु म। समय आयो, राइट टाइम आयो भने उसलाई म मजाको भेटी उसको हातमा दिन्छु, तपाईँ परमप्रभुको आशिष भनेर। तपाईँलाई थाहा छ, मेरो आफन्त परिवारले कसैले पनि हामीलाई मन पराउँदैन। एउटै मात्र दोष के छ, हामी क्रिस्चियन भयौँ। अब के गएर कुट्नु जानु? किन मन नपराएको? मन नपरा, किन माया नगरेको? माया गर भन्नु, जबरजस्ती गर्नु होइन नि। तर मैले प्रभुलाई प्रार्थना गरेको छु, प्रभु त्यो समय दिनुहोस् जब उनीहरूलाई म घ्याप्पै लगेर आर्थिक आशिष दिन्छु, अनि गएर भन्छु मेरो यीशुले दिनु भनेको छ भनेर। शक्ति त प्रिय प्रेममा छ त, घृणामा छैन त। तपाईँलाई म एउटा कुरा भन्ने, मेरो स्वर ठुलो छ, मेरो स्वर कहिलेकाहीँ म सुन्छु आफू कस्तो स्वर जस्तो पनि लाग्छ, तर सुन्नु स्वर मात्र ठुलो छ। यो प्रिस्कीलाई मेरो छोरी प्रायः मसँग हुन्छ, उसलाई थाहा छ मेरो मन कमलो छ। आमिन। त्यही कारण प्रिय सुन्नुहोस्, यदि परमेश्वरको अभिषेक तपाईँको लाइफमा तपाईँले बढेको चाहनुहुन्छ भने नि तपाईँको चरित्र ठिक हुनुपर्छ। परमेश्वरको वचनले भनेको छ क्रोध नगर, सो गर्दिन। वचनले भनेको छ लोभ नगर, सो गर्दिन। वचनले भनेको छ क्षमा देऊ, सो क्षमा दिन्छु। वचनले भनेको छ एकतामा बस, एकतामा बस्छु। वचनले भनेको छ दशांश देऊ, दिन्छु। वचनले भनेको छ, वचनले जे भनेको छ त्यो तपाईँले मान्नुहोस् प्रिय, तपाईँको लाइफमा ग्यारेन्टी दिन्छु फाइदा तपाईँलाई हुन्छ। साँच्चै प्रिय सुन्नुहोस्, फरक छैन कि तपाईँ ड्रग एडिक्ट हो कि तपाईँ के हो, फरक छैन तपाईँको विगत कस्तो थियो, फरक छैन तपाईँको घरमा आर्थिकमा तपाईँ गरिब छ कि तपाईँ धनी छ, फरक छैन तपाईँलाई बोल्नु आउँछ कि आउँदैन, फरक छैन आज तपाईँ कुन अवस्थामा हुनुहुन्छ। यदि अबको 10 सालमा तपाईँको अवस्था आर्थिक एभ्रिथिङ चेन्ज भएको तपाईँ चाहनुहुन्छ भने तपाईँले सङ्कल्प गर्नुहोस्, जस्तो सुकै होस्, मेरो मनले जेसुकै भनोस्, तर प्रभु तपाईँको वचनमा जे लेखेको छ अब आइन्दा म त्यही गर्नेछु। विश्वासी लाइफ भनेको वास्तवमा त्यो मुखो होइन क्या, त्यो जिउने लाइफ हो। यीशुले के भन्छ? मेरो पिताको इच्छा पुरा गर्नु नै मेरो लागि रोटी हो, मेरो भोजन हो। अनि म पनि भन्छु प्रिय, बिर्तामोडमा आएर सेवकाई गर्नु मेरो लागि भोजन हो। मेरो लागि अस्ट्रेलिया ठुलो कुरा भएन, अब मेरो लागि दोकान ठुलो कुरा भएन, अब मेरो लागि मेरो ग्याङ ठुलो कुरा भएन। तपाईँलाई थाहा छ, म पहिला ग्याङमा हिँड्दाखेरि नि मेरो मजाकै पहुँच थियो, मेरो मजाकै पहुँच थियो। अहिले पनि म ग्याङमा जानु चाहेँ भने नि मेरो मजाकै पहुँच हुन्छ। तपाईँलाई म भनिदिउँ, ग्याङमा पनि लेभल लेभल हुन्छ। मेरो मजाकै पहुँच थियो, सबै कुरा थियो प्रिय। तर जब मैले यीशु ख्रीष्टलाई हेरेँ नि, त्यहाँदेखि मैले भने अब चाहिँ तपाईँको वचनले जे लेखेको छ त्यही मान्ने हो। तपाईँको वचनले जे लेखेको छ त्यही मान्ने हो। भन्नुहोस् त साथीलाई हेरेर, तपाईँको वचनले जे लेखेको छ त्यही मान्ने हो। तपाईँको वचनले जे लेखेको छ त्यही मान्ने हो। अब तपाईँलाई म एउटा कुरा बताउँछु ल। यही वचन पढेर हामी 6 सालमा यहाँ माथि आइपुग्यौँ, अनि यही वचन बोकेर 20 सालमा किन मान्छे यहाँ नआएको? अनि मान्छेले के भन्छ, यिनीहरूले त पैसा लुट्छ रे पैसा। प्रभुको उपस्थितिमा, पवित्र जनको उपस्थितिमा, पवित्र आत्माको उपस्थितिमा बोनी तामाङले कसैको एक पैसा मागेको छैन। हो, मलाई दिने मान्छेहरू धेरै छ। ऊ मेरो छोरीले मलाई दिन्छ, अर्को छोरीले मलाई दिन्छ, अस्ति मात्रै मलाई त्यो मलाई दियो, मलाई पठाइदियो, दिन्छ। तर विवेकमा म भन्छु, एकजनालाई मैले 1 रुपियाँ पैसा मागेको छुइनँ। आफ्नै दिदीलाई पनि मैले म्यासेज गरेको छु अस्ट्रेलियामा, पैसा पठाउनु पर्दैन, मेरो परमेश्वर गरिब छैन, मेरो परमेश्वर गरिब छैन। प्रिय, जब उहाँको वचनलाई तपाईँ नि, जब यो वचनलाई तपाईँ हृदयभित्र राख्नुहुन्छ नि प्रिय, जब यो वचनलाई तपाईँले मान्नुहुन्छ नि प्रिय, तपाईँको जिन्दगीमा उहाँको आश्चर्य काम तपाईँले देख्नुहुन्छ प्रिय। वचन सुन्ने मात्र भएर धोका दिनु हुँदैन, मान्नुपर्छ, वचन मान्नुपर्छ, वचन मान्नुपर्छ। आमिन। सुन्नुहोस् है, धेरै मान्छेहरूले अभिषेक पाइसकेको हुन्छ। मैले देखेको छु अभिषेक पाएको व्यक्तिहरू, उठेको व्यक्तिहरू पनि, सेवकाईमा माथि पुगेको व्यक्तिहरू पनि गर्लाम गुलुम ढलेको देखेको छु।
मभन्दा माथिल्लो लेभलमा पुगेको व्यक्तिहरू पनि एक महिनामै दुई महिनामै गर्लाम गुलुम ढलेर तहस नहस भएको देखेको छु। सायद तपाईँ पनि अभिषेक छ होला, सायद तपाईँ पनि अभिषेक छ होला, सायद तपाईँ पनि अभिषेक छ होला, सायद तपाईँको अभिषेक हाई छ होला, सायद तपाईँले अन्य भाषा बोल्छ होला, सायद तपाईँले अगमवाणी गर्छ होला, सायद तपाईँले दर्शन पनि देख्छ होला, सायद तपाईँले फुक्दाखेरि मान्छे गर्लमट पनि ढल्छ होला, सायद तपाईँले धेरै मान्छेलाई प्रभाव पनि पार्यो होला। तर प्रिय सुन्नुहोस्, यदि यो कुराहरू तपाईँले ध्यान दिनु भएन भने नि तपाईँ भएको जत्रोसुकै अभिषेक भएको भए तापनि नि तपाईँलाई परमेश्वरले युज गर्न छोडिदिनुहुन्छ। अब्राहमलाई परमेश्वरले के भनेको हुन्छ? तँलाई म पुत्र दिन्छु। सारालाई गाह्रो हुन्छ पर्खिनु, अब ए त्यस्तो नगर्नु, म कहाँ त कहिले हो कहिले, अब म त बाजी छु, हुँदैन, तपाईँ मेरो दासी हागरसँग जानुहोस्, हागर र तपाईँको सहवास होस्, अनि तपाईँले बच्चा जन्माउनुहोस्। अनि अब्राहमले मान्ने, थेत कहाँ त्यसो भनेको, म त तिम्रो मात्र पति हो। साराले पुरा फकाउँछ, होइन जानुहोस् जानुहोस्। अन्तिममा अब्राहम जान्छ अनि उनीहरूको सम्बन्ध हुन्छ हागरसँग, सुजन भाइ। अनि हागर गर्भवती हुन्छ। अनि हागर चाहिँ को हो? साराको दासी हो, नोकरानी हो, नोकर्नी हो, ऊ चाहिँ मालिक हो। त्यो टाइममा चाहिँ जब बिहा हुन्थ्यो भने एउटा दास चाहिँ गिफ्ट दिन्थ्यो क्या छोरीको, अहिलेको शब्दमा दाइजो भनौँ न। अनि हागारले सायद साराको टाउको मालिस गरिदिन्थ्यो होला, सायद साराको खुट्टा मिचिदिन्थ्यो होला। तर अब अब्राहमको गर्भ जब हागारको, सुन्नुहोस् है, तर अब जब हागारले अब्राहमको गर्भ आफ्नो बोक्छ नि, अब हागारको पेट ठुलो हुन थाल्छ नि, त्यहाँदेखि अब हागारले सारालाई नि क्या दिन्छ क्या फेरि, मालकिनी अरे, यस्तो पनि मालकिनी हुन्छ, एउटा बच्चा पनि दिइसकेको छैन। बिर्स्यो अब हागारले उसको ऊ नोक्रानी थियो भनेर बिर्स्यो। अब हागारले ऊ त मेरो मालिक नै हो, जन्मेदेखि अहिलेसम्म उसले मलाई पाल्यो, उसले मलाई खिलायो। तर जब हागारले गर्भमा बच्चा बोके नि, तब हागारले अब सारालाई हेर्नु थाल्यो घृणाले। अनि एक दिन त्यो समय आयो, साराले आजित भएर भन्नै पर्यो अब्राहमलाई, हागारलाई घरदेखि निकालिदेऊ, हागारलाई घरदेखि निकालिदेऊ। अनि अब्राहमले मानेकै हुँदैन, होइन यस्तो कुरा पनि गर्ने, यो त पक्कै पनि परमेश्वरबाट होइन, तिमीले जे पाइ त्यसले। तर अब्राहमलाई परमेश्वरले के भन्छ? साराले जे भनेको छ अब्राहम त्यही गर्नु। हेर्नुहोस् त प्रिय, जब हामीलाई बनाउने मान्छेलाई हामी कुल्चेर माथि जानु खोज्छौँ नि, त्यो बेलामा छोडिदिन्छ परमेश्वरले। यो चाहिँ किङडम प्रोटोकल। जब हामीलाई उठाउने मान्छेलाई हामी थिच्नु खोज्छौँ नि, जब हामीलाई बनाउने मान्छेलाई हामी मारेर अगाडि बढ्नु खोज्छौँ नि, तब परमेश्वरले अब्राहमलाई के भनेको छ? अब्राहम जे भनेको छ साराले त्यसै मान, त्यस्तै हुन्छ। आमेन। त्यही सुन्नुहोस् प्रिय, अभिषेक तपाईँको जीवनमा छ भने नि एक नम्बर चाहिँ किङडम प्रोटोकल हो। कसको वचनले तपाईँको जिन्दगी चेन्ज भयो, कसको वचनले तपाईँको लाइफमा केही गर्ने दर्शन आयो, कोसँग भेटेपछि तपाईँलाई प्रभु सत्य रहेछ भन्ने थाहा भयो, कोसँग जम्का भेट भएपछि तपाईँलाई उहाँको लागि केही कुरा गर्छु भन्ने भयो, त्यो व्यक्तिको टाउको टेक्ने काम कदापि नगर्नुहोस्। तपाईँलाई परमेश्वरले भनिदिनुहुन्छ, अब्राहम जसो भनेको छ साराले त्यसै गर। एक नम्बर लेख्नुहोस्, अभिषेक पाएको व्यक्तिले ध्यान दिनुपर्ने कुराहरू, प्रभुबाट सुन्नु र त्यही काम गर्नु। प्रभुबाट सुन्नु र त्यही काम गर्नु। तपाईँलाई मैले बारम्बार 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 एउटा चिज भनिरहेको छु नि। एकजनाले मलाई फोन गर्नुभयो, पास्टर बुवा दर्शन देखेँ, मलाई प्रभुले त्यो गाउँमा जा भन्दैछ, जानुभयो त? गएकै छुइनँ। फेरि एक महिनापछि फोन आउँछ, पास्टर बुवा त्यही सपना देखेँ, त्यो गाउँमा गएको, सुसमाचार सुनाएको, आत्मा बाँचेको, जानुभयो त गएकै छुइनँ। फेरि फोन आउँछ, पास्टर म त्यही सपना देखेँ, त्यही दर्शन देखेँ, प्रार्थना पनि त्यही देख्छु, सुत्दा पनि त्यही देख्छु, जानुभयो त गएकै छुइनँ। प्रभुबाट सुन्नु ठुलो कुरो होइन, सुनेपछि गर्नु चाहिँ ठुलो कुरा हो। सुन्नु ठुलो कुरो होइन, गर्नु ठुलो कुरा हो। सुनेपछि म विश्वासी हुने बित्तिकै ग्रहण त गरेको थिइनँ, जिन्दगी फर्स्ट टाइम चर्च गएको थिएँ, प्रभुको आत्मा मसँग बोल्यो, मैले सुने त सिगरेट फ्याल भन्यो। फर्स्ट टाइम लाइफमा प्रभुलाई ग्रहण गरेको छुइनँ, सुधार केन्द्रबाट भागेर आएको छु, आफ्नो गाउँको चर्चमा गएको थिएँ। त्यो एउटा गीतले मलाई यहाँ साह्रै छोयो, पवित्र तपाईँ मेरो निम्ति कलवरी क्रुसमा जानुभयो भन्ने। घरमा आएँ, सिगरेट बालेको, भित्रबाट फ्याल भन्यो, सुने फ्यालिदिए। लाइफमा फर्स्ट टाइम सुने, फर्स्ट टाइमै मानिहालेँ। तपाईँ बुझ्नुभयो नि, सुन्नु ठुलो कुरा। कतिले भन्छ मलाई त कस्तो अगुवाई भयो हौ तपाईँलाई भेटी पठाउने, कस्तो अगुवाई भयो तपाईँलाई सहायता गर्ने। 6 महिना भइसक्यो, 1 वर्ष भइसक्यो, सुनेर मात्र हुँदैन, पालन गर्नुपर्छ। यदि प्रभु बोलेकै हो भने वाइ ढिलो किन? परमेश्वरले अब्राहमलाई भन्यो, अब्राहम तेरो छोरो इसहाकलाई लगेर बलिदान दे। अब्राहमले भनेन ल ठिक छ प्रभु, 6 महिना पर्खिनुहोस् है, पहिला सबै चाँजो बाँझो मिलाउँछु भन्यो। यीशु ख्रीष्टले भन्नुभयो कहाँ अहिले क्रुसमा चढ्नु, 33.5 वर्षमा कमसेकम 60 त पुग्नु दिनुहोस्। होइन प्रिय, जब प्रभु बोल्छ नि केबीज्यू, जब प्रभु बोल्छ नि सुजन भाइ, जब प्रभु बोल्छ नि पूर्णज्यू, बोलेपछि सुन्ने मात्र होइन, मान्नुपर्छ। तब मात्र जिन्दगीमा आशिष पनि आउँछ, अभिषेक पनि आउँछ। मलाई प्रभुको आत्माले भन्यो 5 वर्ष अगाडि, तैँले अब सामुएल तामाङलाई पछ्याउनु पर्छ। म स्ट्रेटली भन्छु, मलाई कसैको डर छैन, मलाई कसैले के गर्छ भनेर। स्वर्गबाट सबै कुरा देखिरहेछ। स्ट्रेटली मलाई आवाजै आयो, तैँले अब सामुएल तामाङलाई पछ्याउनु पर्छ। लाइफमा कहिले पनि भेटेको थिइनँ, जस्ट उहाँको MP3 मात्र सुन्थेँ, कहिले लाइफमा भेटेकै थिइनँ मैले उहाँलाई। अनि मैले मेरो घरमा भने, उहाँको चर्च धरानमा छ अरे, म त अब जाने हो। मेरो आमा र बुवाले भन्यो, गाउँमा चर्च छ, घर छेउमै चर्च छ, एक पाइलामै चर्च छ, मऱ्यो भने, बच्चा जन्मियो भने, विवाहमा को आउँछ, के गर्छ, त्यो केही पनि कुरा मैले सुनिनँ। जस प्रभुले मलाई भन्यो, प्रभु तपाईँले भनेको म जान्छु, म गएँ, आज फर्स्ट आएको छु। प्रभुको आवाज आउँदाखेरि प्रिय सधैँ तपाईँलाई आनन्द आउँछ भन्ने छैन। मोसालाई आवाज आउँदाखेरि सङ्कष्ट पनि आयो मोसालाई, किनकि धेरै उसलाई सतायो फारोहरूले, इभन इजरायलीहरूले। त्यही कारण प्रिय सुन्नुहोस्, उहाँको आवाज सुन्ने अनि थचक्क बस्ने तपाईँ गर्छ भने नि तपाईँ जस्तो विचार कोही पनि छैन संसारमा। जब प्रभु तपाईँसँग बोल्छ नि, तपाईँको फाइदाको लागि बोलेको हुन्छ। यो आँखाले हेर्ने होइन, छाम्ने होइन, धेरै सोच्ने होइन। प्रभुले भन्यो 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 भन्यो, कहाँ सोचिबस्नु म भकभकेर बोलेँ भने भनेर। प्रभुले भनेको छ प्रचार गर्नुपर्छ। मलाई प्रभुले थाहा छ भनेको छ, 11 वर्ष पछाडि तँलाई म माइटी चलाउँछु भनेर प्रभुले मलाई भनेको छ। अहिले 7 वर्ष भयो, अब 4 वर्षपछि मलाई थाहा छ त्यो कुरा। म विश्वासी भएको 1 महिनाभित्र उहाँ मसँग बोलेर मलाई भन्नुभयो, 11 वर्षपछि तँलाई म माइटी चलाउँछु भनेर। सुन्नु ठुलो कुरो होइन, मान्नुपर्छ, मान्नुपर्छ। बेविचारमा फसेँ म अरे, तपाईँले बुझ्नुभयो नि, म त बेविचारमा फसेँ, अब के गर्नु, के गर्नु, छोडिदिनु त्यो केटालाई, के गर्नु, त्यो केटालाई छोडिदिनु, प्रार्थना गरिदिनु अरे। तिमी आफै गएर गर्ने, तिमीलाई प्रार्थना गर्ने हामीले। यहाँ के छ, यहाँ यहाँ के छ सुन्नुहोस् त। व्यभिचारमा फसे, म व्यभिचारमा फसेँ। यदि अविवाहित हो भने तपाईँलाई यौनको चाहना हुन्छ भने म स्ट्रेटली भन्छु, लाज मान्दिनँ है, बाइबलमा छ, मलाई के को लाज। पावलले के भन्छ? कुवासनामा जलेर मर्नुभन्दा विवाह गर। यदि त्यो कारणले तिमी बारम्बार व्यभिचारमा फसेको हौ भने विवाह गर। तर यदि विवाहित छौ र पनि व्यभिचारमा फसेको हौ भने बाइबलले के भन्छ? विवाहितलाई पति र पत्नी अलग नबस धेरै समय समय भनेको छ, भेटिहाल, फस्दैनौ व्यभिचारमा। अनि अर्को चाहिँ मोबाइलमा जे पाइ त्यही नहेर, जे पाइ त्यही नहेर्नु भन्छ पास्टर बा, हेर्नु मन लागिहाल्छ। शैतानले कस्तो दुःख दिएको छ पास्टर बा, तपाईँलाई के थाहा छ मेरो वेदना, मेरो पीडा। नहेर्नु भन्छु त्यहीँ गइहाल्छ हात। तपाईँको छाडा बोल्ने बानी छ अरे घरमा पुरा। तपाईँको अगाडि म आएँ कि तपाईँको घाँटीमा यत्रो खुकुर टेर्छ यसरी हल्लिस कि गइस, सबै बोल, छाडा मात्र नबोल। तपाईँले बोल्छ छाडा? तपाईँले बोल्छ? बोल्छ? परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। परमेश्वरको डरले मान्छेलाई दुष्टबाट अलग पार्छ। आज चर्चमा, आज विश्वासीहरूमा उहाँको डरै छैन। सधैँभरि शैतानको दोष नगर्नुहोस्। घरमा चामल पोखियो, शैतानले पोखाइदियो। दुध पोखियो, शैतानले पोखाइदियो। तपाईँले मार्नु बिर्सुनुभयो। बाइबलले के भन्छ? शैतानलाई मौका नदेऊ, आफैलाई कहाँ राख?
परमेश्वरको अधीनमा।
आमेन। खुसी लाग्यो। आफैलाई
परमेश्वरको अधीनमा डाबलस तिमीहरूदेखि भाग्नेछ।
र आमेन। एउटा वचनले के भन्छ? शैतानलाई मौका नदेऊ। अर्कोले के भन्छ? अब आफैलाई परमेश्वरको अधीनतामा राख र त्यो तँबाट भाग्नेछ। म नि 12 वर्ष ड्रग खाएँ, सुई हाने, ब्राउन सुगर ताने, गाँजा खाएँ, चरेस सबै खाएँ, तर एकै दिन पनि मेरो घरमा आएर नि मान्छेले मुख पकेर ला भनेर हाल्दैन, कहिले पनि हाल्दैन। म आफै जानुपर्छ क्या, भट्टीतिर, अड्डातिर, जोगमुनितिर। कहिले पनि 12 सालमा एकैपल्ट पनि कुनै पनि मान्छेले आएर ला भनेर मुखमा हाल्दैन। सुन्नुहोस् प्रिय, आफूले आफूलाई कहिलेसम्म धोका दिने? शैतानलाई मौका दिनु हुँदैन। आमेन। यदि तपाईँले रक्सी नखाने अठोट गर्नुभयो भने नि तपाईँले खानु हुँदैन। तपाईँले बुझ्नुभयो? यदि तपाईँले सुध्रिने निर्णय लिनुभयो भने तपाईँ सुध्रिनु हुन्छै हुन्छ। परमप्रभुले कहिले सुधार्नुहुन्छ मलाई? जब तपाईँले म सुध्रिन्छु भनेर सोच्नुहुन्छ। परमप्रभुले कहिले धनी पार्नुहुन्छ मलाई? जब तपाईँले म धनी हुन्छु भनेर भेटिहाल्न सुरु गर्नुहुन्छ। परमप्रभुले कहिले मेरो बिहा गरिदिनुहुन्छ? जब तपाईँले तपाईँको चर्चको अगुवालाई कुरा राख्नुहुन्छ बिहाको। परमप्रभुले मलाई कहिले बच्चा दिनुहुन्छ? जब तपाईँले बिहा गर्नुहुन्छ। परमप्रभुले मेरो पेट कहिले भरिदिनुहुन्छ? जब तपाईँले पकाएर भात खानुहुन्छ। पापाको एउटा वचन मैले हिजो पनि सुने, साह्रै मन पर्यो। अनुग्रह कृपा उहाँको, जिम्मेवारी हाम्रो हो। परमप्रभुले कहिले चलाउनुहुन्छ? जब तपाईँले घरमा फ्री टाइममा वचन पढ्नुहुन्छ। परमप्रभुले कहिले चलाउनुहुन्छ? जब तपाईँले दिनरात उहाँको उपस्थितिमा बस्नुहुन्छ। आजको दिनसम्म पनि रक्सी खाएर व्यभिचार गरेर हिँडेको मान्छेलाई उहाँले चलाएको रेकर्ड छैन। हो, विश्वासमा आउनुभन्दा अगाडि, किनकि सबै कुरा नयाँ भएको छ। अहिले म यहाँदेखि गएर व्यभिचार गरेँ भने, रक्सी खाएँ भने नि एक दिन म ढाँट्छु तपाईँलाई, 2 दिन 3 दिनको बादमा नि परमप्रभु यो सेवकाई मदेखि खोसेर यता छाडिदिन्छ। किन? तैँले मेरो सेवकाईलाई बेइज्जत गरिस्। आमिन। अर्को पोइन्ट लेख्नुहोस्।
प्रभुप्रति विश्वसनीय हुनु, प्रभुप्रति विश्वसनीय हुनु। को को तपाईँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ? अब तपाईँलाई म सोध्छु ल, तपाईँ को कोलाई प्रभु येशू ख्रीष्टले विश्वास गर्नु सक्नुहुन्छ? च्यालेन्जिङ छ। म त त्यो अगुवा होइन प्रिय, जहिले पनि तपाईँलाई अनुग्रहको प्रेमको मात्रै हो। बाइबलमा सबै कुरा छ, सम्पूर्ण धर्मशास्त्र उहाँको अगुवाईमा लेखिएको। बाइबलमा काहीँ पनि भनेको छैन न्यू टेस्टामेन्ट मात्र प्रचार गर, तर बाइबलमा के भनेको छ? सम्पूर्ण वचन प्रचार गर। सुन्नुहोस्, हामी त येशूलाई विश्वास गर्छौँ, तर के येशूले हामीलाई विश्वास गर्न सक्नुहुन्छ? तपाईँलाई अहिले येशूले 1 लाख दिनु सक्नुहुन्छ? के तपाईँलाई उहाँले पैसामा विश्वास गर्न सक्नुहुन्छ? 1 लाख रुपियाँ दियो भने तपाईँको कुरा होइन, 1 लाख रुपियाँ प्रभुले दियो भने त हुन्छ नि, भित्रबाट आत्मामा चाहिँ 10,000 चाहिँ विशाललाई दियो, 20,000 चाहिँ मोनिकालाई दियो, 30,000 चाहिँ केबिजुलाई दियो भइरहेको हुन्छ कि मनमा चाहिँ दिन्छु 30,000 यिनीहरूलाई, 20,000 यिनीहरूलाई, 10,000 सबै राख्छु म, दशांश पनि दिन्न तपाईँलाई। थाहा छ के हो? त्यो चाहिँ प्रभुलाई चाहिँ विश्वास गरेको, तर प्रभुले चाहिँ विश्वास गर्नु नसकेको अवस्था हो। अहिले तपाईँलाई म एउटा रियल कुरा भनिदिउँ, तबसम्म यो मण्डली बढ्दैन जबसम्म म यति विश्वासीलाई केयरिङ गर्दिनँ। तपाईँले बुझ्नुभयो? तबसम्म यो मण्डली बढ्दैन जबसम्म बोनी तामाङले यति भेडाहरूलाई हेरचाह गर्दैन। मलाई किन उहाँले 1000 दिने अहिले? पहिला 30लाई त हेरचाह गरेर देखाऊ। सन्जुले पनि। आमेन। प्रभुप्रति विश्वसनीय हुनुपर्छ। के प्रभु यीशुले अहिले मलाई बिर्तामोडको विश्वासी दिनुभएको छ? के अहिले उहाँले मलाई ट्रस्ट गर्नु सकेको छ? आमेन। मण्डलीमा विश्वासी राख्नुपर्छ, राख्नुपर्छ विश्वासी। विश्वासी भयो भने त पैसा आउँछ, दशांश हाल्छ, खानु पर्यो। सबै विश्वासी नै भएन भने त कहाँबाट खाने, कहाँबाट बाँच्ने? त्यो एटिट्युड छ भने नि प्रभु यीशुले नि भएको पनि खोसेर लग्छ, स्ट्रेटली भएको पनि लग्छ खोसेर। अनि म डाइरेक्टली भन्छु, तपाईँहरूले मलाई पैसा दिन्छ भनेर नि स्ट्रेटली भन्छु, म बिर्तामोड आएको होइन। स्ट्रेटली भन्छु, म आएको होइन। सायद आजको दिनसम्म सायद तपाईँहरूले भन्दा बढ्ता तपाईँलाई मैले दिएको छु होला बिर्तामोड आएदेखि। त्यही याद गर्नुहोस् प्रिय, तपाईँको जीवनमा उहाँको अभिषेक बढेको चाहनुहुन्छ भने नि तपाईँलाई पनि उहाँले विश्वास गर्न सक्नुपर्छ। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ।